भनेपछि जापानमा स्टुडेन्ट लाइफमा कस्तो मान्छेले आउने त, होइन? कस्तो मान्छेलाई आउँदाखेरि यहाँ केही पनि समस्या हुँदैन त, होइन? कस्तो मान्छे आउने भनेपछि जसलाई चाहिँ पैसा लोन गरेर 18-19 लाख लोन गरेर ब्याज गरेर आउनु पर्दैन, जसलाई चाहिँ यहाँ आइसकेपछि उसले एउटा काम मात्रै गरेर 28 घन्टाको मात्रै काम गरेर आफूलाई बस्ने खाने पैसा म्यानेज गर्ने, अनि फीहरूको विषयमा फ्यामिलीहरूले एडजस्ट गर्ने, होइन, घरमा पैसा पठाउनु नपर्ने खालको मान्छेले आउँदा उनीहरूको फ्युचर पछि गएर राम्रो हुनसक्छ है त। किन भनेपछि फ्युचरै नभएको भए मान्छेहरू सबैजना जापान आउँथेन। फ्युचर छ, तर 3 वर्ष 4 वर्ष पढिसकेपछि यहाँ वर्किङ लागिसकेपछि बल्ल अलिकति दुई चार पैसा सोचे जस्तो पैसा कमाउने एउटा फ्युचर छ। त्यही हो, त्यस्तो खालको मान्छेले चाहिँ आउँदा यहाँ प्रब्लम छैन। जसले चाहिँ 18-19 लाख रुपियाँ लोन गरेर पैसा घरमा पठाउने, जापानमा स्टुडेन्ट लाइफमा आएर पैसा कमाएर घर पठाउँछु भन्ने यो मान्छेले यो कल्पना गरेर चाहिँ नआउँदा ठिक होला जस्तो लाग्छ। नआउनुहोस् भन्छु म चाहिँ सिधै, किनभने म आइसकेँ, तपाईँहरू नआउनुहोस्, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, होइन? जसलाई चाहिँ प्रब्लम छैन, यहाँ त्यस्तो मान्छेहरू पनि छ नि, कोही त्यस्तो प्लानिङमा पनि आएको छ, एउटै काम गरेर खाने, फीहरू बरु घरबाट मगाउने, 4-5 वर्षपछि वर्किङ लगाएर त्यसरी चाहिँ पछिको लाइफ हेर्ने भन्ने मान्छेहरू चाहिँ आउँदा हुन्छ है। म चाहिँ त्यो भन्छु, त्यो तरिकामा चाहिँ एकदम गुड सजेसन नै गर्न चाहन्छु म। त्यही हो कुरोकानी गाइज, सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस्। आउँदा दिनमा भिडियोहरू चाहिँ म यहाँको के छ माहौलहरू बुझेर हाल्दै गर्छु।